हार्दिक स्वागत गर्न चाहन्छु न्यु कृषि प्रविधिमा। आजको विषयमा हामी छलफल गर्छौँ बाख्राको माउ र उमेर पुगेका पठेक्रीहरूले हन्जा किन खोज्दैनन्, बोका किन खोज्दैनन्, समयमा बाली किन लिँदैनन्। तपाईले पालेको माउ बाख्राले बच्चा दिइरहेको छ, पाठापाठीहरूले दुध खाइरहेका छन्, ब्याएको 3-4 महिना 5 महिना 6 महिना भइसक्यो तर हन्जा खोज्दैन। अनि तपाईले पालेको पठेक्रीहरू 12-14 महिना 15 महिनाको भइसक्यो तर पनि हन्जा खोज्दैन, बाली खोज्दैन। यस्तो अवस्थामा तपाईले पालेका बाख्राहरूलाई बाँझोपनका हिसाबले बेच्नुपर्ने हुन्छ, अनुत्पादक भएको हिसाबले बेच्नुपर्ने हुन्छ, जसको कारणले तपाईलाई नोक्सानी भइरहेको हुन्छ। यसका के कारणहरू हुन सक्छन्, के कारणले गर्दा बाख्रा पालनमा यो समस्या आइरहन्छ, विशेष हामीले बुझ्न आवश्यक छ। आज हामी यो विषयमा चर्चा गर्छौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्न मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आउनुहोस् सुरु गरौँ। अब हामी पहिला त कुरा गरौँ बच्चा दिइरहेका माउहरू। पहिलो बेते, दोस्रो बेते, तेस्रो बेते, चौथो बेते, पाँचौँ बेते बाख्राहरूले पनि बिहाको 3-4 महिना 5 महिनासम्म पनि बाली खोज्दैनन्, हन्जा खोज्दैनन्। यसको कारण पहिला बुझ्न आवश्यक छ। पहिलो कारण त के बुझ्नुपर्छ भने धेरैजसो बाख्राहरूलाई आन्तरिक परजीवी र बाह्य परजीवीको आक्रमण छ भने यसको कारणले पनि बाख्राहरूले समयमा बाली नखोज्न सक्छन्। दोस्रो कारण हुनसक्छ तपाईले पालेको बाख्राहरूका लागि आवश्यक पर्ने विभिन्न प्रकारका खाद्य तत्त्वहरू अथवा सन्तुलित आहारको तपाईले यदि व्यवस्थापन गर्नुभएको छैन भने पनि बाख्राहरूले बाली नखोज्न सक्छन्। कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन, खनिज, विशेष गरी प्रोटिनको मात्रा तपाईले खोले कुँडोमा दाना पानीमा बाख्रालाई दिइराख्नु भएको छैन भने पनि बाख्राहरूले हन्जा समयमा नखोज्न सक्छन्। यसलाई हामी भन्छौँ कुपोषणको कारण। अब तेस्रो कारण के हुन सक्छ त भन्दा तपाईले बाख्राहरूका लागि आवश्यक पर्ने घाँसहरूमा पनि वर्षे बहुवर्षे घाँसहरू हुन्छन्, भुइँ घाँस, डाले घाँस हुन्छ। यो विभिन्न प्रकारका घाँसहरू यदि तपाईले मिलाएर दिनुभएको छैन, घाँस प्रशस्त मात्रामा घाँसको व्यवस्थापन गर्नुभएको छैन, बाख्रालाई सबैभन्दा बढी घाँस आवश्यक पर्न जान्छ र आहारमा ठुलो खर्च हुने गर्छ। यदि तपाईले घाँसको व्यवस्थापन राम्रो गर्नुभएको छैन र व्यावसायिक यदि बाख्रा पालन गरिराख्नु भएको छ भने पनि यो प्रकारको समस्या देखिन सक्छ। अर्को एउटा कारण के हुन सक्छ त भन्दा यदि तपाईको बाख्राले बच्चा दिइसके पछाडि पनि 3-4 महिना 5 महिनासम्म बच्चाहरूले दुध खाइरहेका छन्, दुध चुसाइराख्नु भएको छ, पाठापाठी छुटाउनु भएको छैन भने यसको कारणले पनि बाख्राहरूले बाली नखोज्न सक्छन्, हन्जा नखोज्न सक्छन्। र अर्को चाहिँ के हुन्छ त भन्दा यदि तपाईले पालेको बाख्राहरूले हन्जा चाहिँ खोज्छन् तर साइलेन्ट हिटमा आएर जान्छ, कराउँदैन, तपाईको गोठमा खोरमा ब्याडको बोकाहरू छैनन्, तपाईले डिटेक्ट गर्न नसकेको, तपाईले उसले हन्जा खोजेको समय पत्ता लगाउन नसकेको कारणले पनि बाख्राहरूले हन्जा नखोज्न सक्छन्। यी कुनै पनि कारणहरू यदि छन् भने तपाईले यो कारणहरूको निकासा दिनका लागि कारण अनुसार उपचार गर्नुपर्ने हुन्छ। अब पठेक्री माउ जो चाहिँ पहिलो बेतै ब्याएका छैनन्, उमेर पुगेका पठेक्रीहरू छन्, सामान्यतया लोकल जातका हुन् या उन्नत जातका हुन्, 8-9 महिनाभन्दा अगाडि बाली खोज्दैनन्। 8-9 महिनादेखि 14, 15, 16 महिनासम्ममा पठेक्रीहरूले जात अनुसार हन्जा खोज्ने गर्छन् र ती पठेक्रीहरूले पनि हन्जा नखोज्नुका पछाडि यिनै कारणहरूमध्ये कुनै पनि एक कारण हुन सक्छ, बच्चा छुटाउनेदेखि बाहेक। तसर्थ आउनुहोस्, तपाईले यसका लक्षण र कारण बुझिसके पछाडि उपचार के गर्न सकिन्छ घरायसी रूपमा र तपाईले बजारबाट के खुवाउन सक्नुहुन्छ त्यसको विषयमा चर्चा गरौँ। भिडियोलाई स्किप नगर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा तपाई जस्तै कृषकको जानकारीका लागि सेयर पनि गर्नुहोला। अब पहिलो नम्बरमा अघि हामीले कारणको कुरा गरेका थियौँ, आन्तरिक परजीवी र बाह्य परजीवी। यदि तपाईले समय समयमा नाम्ले जुका विरुद्धको औषधि खुवाउनु भएको छैन भने सुरुमा के गर्नुहोस्, बाख्राहरूलाई नाम्ले जुकाको औषधि खुवाउनुहोस्। त्यस पछाडि बाह्य परजीवी भनेको किर्ना, जुम्रा, उप्या यस्ता चिजहरूले हैन, उडुसहरू अथवा सुनसुलेहरू यस्तोको आक्रमण भइरहेको छ भने चाहिँ यसलाई समयमा नियन्त्रण गर्नुहोस्। यी आन्तरिक र बाह्य परजीवीहरूले तपाईले पालेकै बाख्राहरूलाई चुसेर बाँच्ने गर्दछन् अनि बाख्रालाई दिइएको दाना पानीमा हुने र भिटामिन खनिजहरू दिइराख्नु भएको छ भने उनीहरूको शरीरको रगत चुसेर ती चिजहरू टुक्रेर जान्छन्, जसको कारणले गर्दा हन्जा खोज्नका लागि उत्पादन हुनुपर्ने हर्मोनहरू उत्पादन हुन सक्दैनन्। त्यसको कारणले बाख्राले हन्जा खोजिरहँदैन, खोज्न सक्दैन। पहिला के गर्नुहोस्, आन्तरिक र बाह्य परजीवी विरुद्धको औषधि खुवाउनुहोस्। यदि तपाईँले माउ बाख्रा पाल्नु भएको छ, बच्चाहरूले दुध चाहिँ चुसिरहेका छन्, लामो समय भयो तर हन्जा खोज्दैन, सुरुमै तपाईँले के गर्नुहोस्, 3 महिनाभन्दा पछाडिका पाठापाठीहरूलाई माउको दुध खानबाट छुटाउनुहोस्। क्रमशः दाना पानी घाँसमा बानी लाउनुहोस्, पाठापाठी छुटाइदिनुहोस्। दुईटा काम तपाईँले गर्नुभयो। तेस्रो काम, यदि तपाईँले घरायसी रूपमा दिने मकैको पिठो, धानको ढुट्टो र सामान्य हिसाबले दाना पानी दिइराख्नु भएको छ भने सन्तुलित आहार खुवाउने प्रयास गर्नुहोस्। सन्तुलित आहार केलाई भनिन्छ? सन्तुलित आहार घरेलु तरिकाले कसरी बनाउन सकिन्छ, यसको विषयमा मैले भिडियो बनाइसकेको छु। तपाईँहरूले भिडियोमा गएर सन्तुलित आहार अथवा घरेलु दाना बनाउने तरिका भनेर खोज्नुभयो भने त्यो भिडियो देख्न सक्नुहुन्छ। त्यो भिडियोलाई तपाईँले खोजेर हेर्नुहोस्। कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन र खनिज यी चिजहरूलाई उचित तरिकाले मिलाएर तयार पारिएको दानालाई सन्तुलित आहार भन्छौँ। बजारमा पनि पाइन्छ, तर बजारमा भन्दा पनि तपाईँले खर्च कम र उत्पादन बढी लिने हिसाबले घरेलु हिसाबले दाना बनाउन सक्नुहुन्छ। सन्तुलित आहार खुवाउनुहोस्। यदि खुवाउने गर्नुभएको छैन भने अघि मैले भनेका दुईटा कारणहरू, आन्तरिक परजीवी र बाह्य परजीवी नियन्त्रण गरेर पाठापाठी छुटाइसकेपछि बजारमा पाउने मिनरल पाउडरहरू पाउँछ, विभिन्न पाउडरहरू पाउने गर्छौँ। त्यो मिनरल पाउडर भिटामिनहरू ल्याएर खुवाउनुहोस्। मल्टिभिटामिन खुवाउन सक्नुहुन्छ, vitamin A, D, 3, E, selenium भएको कुनै पनि भिटामिन खुवाउनुहोस्, होइन? माइक्रोन्युट्रियन्टवाला अथवा खनिज पदार्थ भएको भिटामिनहरू, कुनै पनि मिनरल पाउडरहरू तपाईँले ल्याएर 4 चम्चा 10देखि 20 ग्रामसम्म दिनमा एकपटक 8-10 दिनसम्म खुवाउनुहोस्। यति गरिसके पछाडि बाख्राले हन्जा खोज्छ। अब अर्को तपाईँले के गर्न सक्नुहुन्छ घरेलु रूपमा भने, यति गर्दा पनि नखोज्न सक्छ होइन, र तपाईँले घरेलु रूपमा पनि गर्न सक्नुहुन्छ। साना बाख्राहरू छन्, मसिना बाख्राहरू छन्, तोरीको तेल मात्रै तपाईँले 20-25 ml को दरले एक दिन बिराउँदै 3 पटकसम्म खुवाउनु भयो भने पनि खोज्न सक्छन्। अथवा तपाईँले दिने दाना पानीहरूमा प्रोटिन अलिकति थपियोस् भनेर प्रोटिनको स्रोतको रूपमा पिना मिसाएर दिनुभयो भने पनि खोज्न सक्छन्। अर्को चाहिँ तपाईँले तोरीको फुलो, तोरीलाई भुट्ने र कुट्ने अनि त्यसलाई चाहिँ दानामा मिसाएर तपाईँले 20-25 ग्रामको दरले चाहिँ 3-4 दिन 5 दिनसम्म लगातार खुवाउनु भयो भने पनि बाख्राहरूले हन्जा खोज्न सक्छन्। यति काम गर्नुभयो भने बाख्राले हन्जा खोज्छ। यदि यसो गर्दा पनि बाख्राले हन्जा खोजेनन् भने के गर्ने त भन्दा तपाईँहरूले चाहिँ बजारमा पाउने विभिन्न प्रकारको प्रजना, यहाँ म तपाईँहरूलाई यो दबाई देखाउँछु। प्रजना भन्ने क्याप्सुल पाउँछ। यो प्रजना भन्ने क्याप्सुल बिहान एउटा क्याप्सुल, बेलुका एउटा क्याप्सुल, जसलाई हामी स्ट्रेस इन्डुसर भन्छौँ, हिट प्रमोटर पनि भन्छौँ। बाख्राहरूलाई हन्जा ल्याउनका लागि यसले सपोर्ट गर्न सक्छ। यो बिहान एउटा, बेलुका एउटा खुवाउनुहोस्। यो सँगसँगै तपाईँले पाउडर भिटामिनहरू, मिनरल पाउडरहरू खुवाउन सक्नुहुन्छ। त्यसै गरी अर्को एउटा चाहिँ यो विशेष गरी एनिमल फिड सप्लिमेन्टको रूपमा पाउने गर्छौँ, मिनरल फिड सप्लिमेन्ट भन्छ, कफेगु। कफेगु भन्ने ट्याब्लेट 20वटा हुन्छ एउटा बट्टामा। तपाईँले दैनिक एक गोलीको दरले यो खुवाउनु भयो भने र यो प्रजना खुवाउनु भएको छ भने 15 दिनसम्ममा चाहिँ बाख्राले हन्जा खोज्छ। र तपाईँले यदि बाख्रा पालन गर्दै हुनुहुन्छ भने बाख्रा पालनका लागि घाँस अति नै महत्त्वपूर्ण रहन्छ। तपाईँले खुल्ला रूपमा बाख्रालाई छोडेर हेर्नुभयो भने एकै प्रकारको घाँस बाख्राले कहिले पनि रुचाउँदैन। एउटा बोटमा जान्छ र थोरै चुँडेर खान्छ अनि फेरि अर्को बोटमा जाने गर्छ। यसरी तपाईँले घाँसको व्यवस्थापन गर्नुहोस्। मुख्य रूपमा बाख्रा पालनमा बाँझोपन, हन्जा नखोज्ने, बोका नखोज्ने समस्याले पनि धेरै कृषकहरूलाई दुःख दिने गर्छ। तपाईँले बाख्रा पालन गरेर दिनदिनै मेहनत त गर्नुहुन्छ, तर तपाईँले दिइरहेको सामग्रीहरूलाई उचित।